केही गल्ती गर्नुपर्छ। ल, एउटा यहाँ छ। सबभन्दा पहिला म हजुरलाई यसको बारेमा भन्नेछु। यो चाहिँ मैले अस्तिदेखि खोजिरहेको प्लान्ट थियो है। हामी स्नेक प्लान्ट भन्छौँ। स्नेक प्लान्टहरू पनि धेरै नयाँ पुरानो के के हुन्छ होइन। यो चाहिँ अहिले नयाँ आएको भेराइटी, यसलाई के पो भन्दो रहेछ, मुनसाइन स्नेक प्लान्ट। कति मजाको छ है। मेरो यहाँ नयाँ बिरुवामा अन्डाहरू पनि छ साथीहरू चारवटा। यसलाई चाहिँ म यहाँनिर गाडिदिइराख्छु, यहाँनिर आफै हुर्काएर लान्छ क्या यसले।
पछि निस्केर जान्छ।
बिचरा यो छेपाराको अन्डा। ऱ्यापिडोफ्लोरा भनेर सम्झ ल, यसको नाम ऱ्यापिडोफ्लोरा, यसको नाम एल्बो सिङ्गोनियम होला सायद मलाई लाग्छ। अनि यो त मुनसाइन भइहाल्यो होइन। यो चाहिँ मैले लिएको प्लान्ट मध्येको हिरो हो यो चाहिँ। यसलाई भनिन्छ कङ्गो। यो चाहिँ भर्खर आएको लेटेस्ट नयाँ भेराइटीको हो। यसलाई म यही हो बनाएर बेच्ने भनेको चाहिँ। ल, एउटा यो निकालेँ मैले कटिङ, this is one. अनि अर्को पनि एउटा निकाल्छु। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा नमस्ते सुनाउन चाहन्छु र आशा छ हजुरहरू सबैले हाम्रो आजको भिडियोलाई पनि अन्तसम्म हेरिदिनु हुनेछ। प्रिय साथीहरू, आजको माहौल एकदम के भन्ने यसलाई, हुस्से छ चारैतिर होइन। अनि यो हुस्सेको माहौलमा चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ। आज विशेष गरेर चाहिँ हामी फुल सम्बन्धीको, टोटल्ली फुल सम्बन्धीको भिडियो लिएर आएको छौँ। आज हामी फुललाई रिपोर्टिङ गर्नेछौँ, त्यस पछाडि कटिङ गर्नेछौँ। अनि तपाईँहरूलाई आज नयाँ फुलहरू पनि म देखाउनेछु, प्रस्तुत गर्नेछु। अनि यो नयाँ नयाँ फुलहरू चाहिँ मैले कलेक्सन गरेको छु, त्यो नयाँ फुललाई चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। आज चाहिँ म देखाउनेछु। हिजो मैले फुलहरू लिएर आएको छु, थोरै फुलहरू, त्यो फुलहरू म तपाईँहरूलाई देखाउनेछु है त। कस्तो कस्तो फुल ल्याएछु, धेरै त छैन, दुई चार पट मैले लिएको छु। नयाँ नौलो जातको फुलहरू लिएको छु। फुलभन्दा पनि त्यो प्लान्टहरू हो, त्यो प्लान्टहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। आशा छ मन पराइदिनु हुनेछ। तपाईँहरू पनि फुलको पारखी हुनुहुन्छ होला, सोखिन हुनुहुन्छ होला। फुल मलाई पनि असाध्यै मनपर्छ र यो मनपर्ने फुलहरू म आज रोप्दैछु। भिडियो अन्तसम्म स्किप नगरी हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ भने हामी फुल रोप्न सुरु गर्दैछौँ। झन्डै झन्डै 1:30 2 नै बजेको छ, 2:30 नै भइसक्यो होला। आज चाहिँ दिउँसो एडिटिङमा व्यस्त भएँ, दिपा चाहिँ कपडाहरू धुनुमा व्यस्त थियो। त्यस कारणले गर्दाखेरि हामी दुवैजना चाहिँ एक अर्काको काममा व्यस्त भएको कारणले गर्दाखेरि अब चाहिँ हामी फुर्सदमा छौँ र अब हामी फुल रोप्दैछौँ। फुल कस्तो कस्तो हुनेछ, के के रोप्नेछौँ, तपाईँहरूलाई म जानकारी दिनेछु है त। ल, म अब भिडियोलाई अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला। पुरा त के भएर किचियो त हौ?
यही हालेर एकैचोटि लैजाउँ होला।
तल रहेछ यहाँ फुलहरू म तपाईँलाई तल भुइँ तलामा लगेर देखाउनेछु है। अहिले यहाँ पानी छिटाउँदैछ क्या। अनि के के फुल रहेछ म त हजुरहरूलाई देखाउनेछु। लैजाउँ ल, त्यो बोका बिस्तारै ल, त्यो पुरा डेलिकेट भइगएछ क्या। एउटा दुईवटा त होइन, दुईवटा पट बोका न म एउटा ल्याउँछु। हामी फुल तलतिर लाँदैछौँ। अब त्यसलाई रिपोर्टिङहरू गर्नु छ। त्यो प्लान्टहरूलाई चाहिँ हामीले ल तल लैजाउँ, म एउटा लिएर आउँछु।
लगेन।
मलहरू व्यवस्थापन गर्नु छ, त्यस कारणले गर्दाखेरि म फुलहरू लिएर जाँदैछु, तल तपाईँहरूलाई देखाउनेछु। यो फुललाई चाहिँ म बोक्छु है त साथीहरू, ल यसलाई म बोक्छु, म लगेर जाँदैछु। यसको नाम भनिदिनुहोस् त के रहेछ। यसको नाम म तपाईँहरूलाई भन्नेछु, म कन्फ्युज छु है। नामहरू एकदम नौलो नौलो छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई नामै थाहा छैन कि। यहाँ दिपाले लगेर जाँदैछ, यसले यहाँ तल पुऱ्याइसकेको छ।
सुकेकै लैजाउँ तपाईँको रुमको।
र निकाल्दै त ल पर हटाइदियो, अप्ठ्यारो हुन्छ क्या। फुलहरू म तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ सट्टसँगले पटबाट निकालिदेऊ न, अनि चाहिँ राम्रो देखिने रहेछ क्या। अनि मैले जानकारी पाएअनुसार यो चाहिँ मैले गलत गरेछु यार, कत्रो भएको थियो है साथीहरू। मैले यो काटेर कटिङ गरेँ, तर यो बेला थिएन रहेछ क्या। यस्तो मैले विदाउट एनी नलेज मैले काम गरेँ।
विन्टरमा गर्नुपर्ने रहेछ।
तर जस मैले अस्ति नै भनेको थिएँ, एक्सपिरियन्स बटुल्नुको निम्ति केही गल्ती गर्नुपर्छ। ल, एउटा यहाँ छ। सबभन्दा पहिला म हजुरलाई यसको बारेमा भन्नेछु। यो चाहिँ मैले अस्तिदेखि खोजिरहेको प्लान्ट थियो है। हामी स्नेक प्लान्ट भन्छौँ। स्नेक प्लान्टहरू पनि धेरै नयाँ पुरानो के के हुन्छ होइन। यो चाहिँ अहिले नयाँ आएको भेराइटी, यसलाई के पो भन्दो रहेछ, मुनसाइन स्नेक प्लान्ट। कति मजाको छ है।
This is called moonshine snake plant. अब यसको मसिनो मसिनो बिरुवाहरू पछि निस्केछ भने चाहिँ हामी सेल पनि गर्ने हो यसलाई चाहिँ भविष्यमा, तर यो त भर्खर भर्खर मेरोमा आउँदैछ। अनि यो चाहिँ हो, यसको नाम चाहिँ के पो छ हौ, सिफ्लोरा या समथिङ, मैले नाम बिर्सेँ है। यसको चाहिँ ल्याउँदा ल्याउँदै पत्ताहरू चुट्याएर बेहाल भएको छ, मैले निकाल्दै माया लाग्यो। यस्तो हुन्छ यसको पुवालहरू है पत्तामा। यो धेरै भेराइटीको हुँदो रहेछ। अब हामीले लिएको चाहिँ एउटा नयाँ भेराइटी हो यो, तर कस्तो डेलिकेट भएछ होइन। तर यसको आउँदैछ यहाँबाट सानो सानो टुसा चाहिँ आउँदैछ, यसको मुना दिँदैछ। सिफ्लोरै भने जस्तो लाग्यो यसको नाम। पछि जानकारी अझ पनि राम्रोसँगले दिउँला। यसको त पुरै माटै फेर्नुपर्ने रहेछ। मलाई यस्तो प्लान्टहरू चाहिँ असाध्यै धेरै मनपर्छ। यसको नाम चाहिँ के पो भनेको छ, नाम अहिले म हेर्छु है त। यसको नाम के छ मलाई लेखेर पनि दिनुभएको थियो। यसको नाम सम्झौँ, यसको नाम रहेछ सिङ्गोनियम, एल्बो सिङ्गोनियम होला सायद, एल्बो सिङ्गोनियम जब भनेको जस्तो लाग्छ, हेर्दै जाउँ। अनि यसको नाम ऱ्यापिडोफ्लोरा या ऱ्यापिडोफोरा के हो, हजुरहरूलाई नाम थाहा छ भने भनिदिनु होला। यो भेरिगेटेडमा छ, त्यस्तो महँगो त परेन यसलाई चाहिँ, बरु यिनीहरूलाई अलिक महँगो पऱ्यो, यसलाई त्यसलाई महँगो पऱ्यो होइन। ऱ्यापिडोफ्लोरा भनेर सम्झ ल यसको नाम ऱ्यापिडोफ्लोरा, यसको नाम एल्बो सिङ्गोनियम होला सायद मलाई लाग्छ। अनि यो त मुनसाइन भइहाल्यो होइन, मुनसाइन। अनि सबैभन्दा मलाई मन परेको प्लान्ट छ हिरो प्लान्ट, मैले लिएर आएको, म तपाईँहरूलाई देखाउने छु। So that hero plant is one. ल हेर्नुहोस् है, यो चाहिँ मैले लिएको प्लान्ट मध्येको हिरो हो यो चाहिँ। यसलाई भनिन्छ कङ्गो। यो चाहिँ भर्खर आएको लेटेस्ट नयाँ भेराइटीको हो। यसलाई मैले 1500 जति हालेर लिएको नेपाली पैसा होइन, त्यति पऱ्यो यसलाई। कङ्गो कति राम्रो छ। अनि मैले ल्याउँदा ल्याउँदै बाटोमा पनि एकजना साथीले मलाई भन्नुभयो कि यो प्लान्ट उहाँकोमा पनि थिएछ, भर्खर भर्खर बनाउनु भएको, उहाँकोमा पनि यसको प्लान्ट चाहिँ थिएछ होइन, मेरोमा पनि थियो नि हजुर लानुभएको भए भन्दै हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुभयो क्या यो प्लान्ट चाहिँ यस्तो राम्रो प्लान्ट हो, तपाईँले यो प्लान्ट राख्नुभयो भने छेउको पुरानो प्लान्टहरू सबै ओझेलमा पर्छ भन्नुभयो कि। साँच्चै यो राम्रो छ नि हो, यस्तो राम्रो छ क्या। यसको नाम भनिदिउ न तिमीले एकपटक, के अरे कङ्गो, कङ्गो एल्बो सिङ्गोनियम भन्छ। मलाई चाहिँ यो चाहिँ एभरग्रिन हुन्छ र मलाई यो मन परेको है साथीहरू। अब यसलाई हामी पटतिर व्यवस्थापन गर्छौँ र यसलाई चाहिँ हामी प्यासेजमा राख्छौँ, प्यासेजमा भएको ओल्ड फ्लावर चाहिँ बाहिर निकाल्छौँ त्यहाँनिर भएको। अनि यो चाहिँ हामी अहिलेलाई चाहिँ यसलाई रिपोर्ट गरेर राख्नेछौँ। र एउटा दुईवटा मैले प्लान्ट कटिङ गरेर पनि आज बनाउनु छ। यो देख्दै हुनुहुन्छ नि, यो भेरिगेटेडमा छ नि होइन, वाइट स्ट्राइप्सहरू छ यसमा। यसलाई चाहिँ अब म अन्त यसबाट त अरू कटिङ गर्दा पनि हुने थियो होइन, म तर यसलाई यत्तिकै के कटिङ गरौँ, यसलाई दुईवटा बनाइराखौँ।
होस्, अलिक आओस् न।
यो चाहिँ सानो पटमा रहेछ, म यसलाई चाहिँ यो कालो पटमा हाल्छु। त्यस पछाडि के टोक्यो, अनि यसलाई चाहिँ म के अरे हाम्रो सेतो त्यो भेसलमा हाल्नेछु पटमा, अनि भित्र राख्छु। यसलाई कति मजाले बाँधेर राख्नु भएको थिएछ, यसलाई ठक्कैसँगले निकालेर म यसमा लाउँछु। यसमा अलिकति ठुलो, यहाँ दिपाले चाहिँ पुस्दैछ क्या यो कङ्गोको पत्ता। यसलाई चाहिँ यही पटमा राख्ने हो, राम्रै रहेछ, भर्खर भर्खर आएको त्यो उहाँहरूले चाहिँ यो मल मजाको लाग्यो क्या, त्यही भएर मैले यसलाई चाहिँ चेन्ज नगरेको।
पट पनि ठिकै रहेछ नि त नि।
पट पनि ठुलै हो। फुल चाहिँ फुलमा धेरै लगानी भइसक्यो हौ योपालि। के कसो कसो यो पटमा म त आँट्छ जस्तो चाहिँ लागेको छैन, आँटेन भने बर्बाद भयो।
त्यत्रो उठ्यो भने त सानो पट पनि,
यसमा त यसलाई त फेरि त्यो सानो पनि त्यति राम्रो हुँदैन नि त। ल यसलाई ठक्कैसँगले निकालेको छु मैले, अनि यहाँ राखेको छु, भाँच्यो भने बर्बाद भयो।
यो पनि मनी प्लान्ट जस्तो भित्तामै जाने रहेछ यो।
हेर्नुहोस् है साथीहरू, ल फुल स्याहारै हुँदैछ, धेरै महँगो महँगो फुलहरू ल्याइयो। फुल चाहिँ अब हजुरहरूतिर कस्तो कस्तो छ है, यहाँ चाहिँ नयाँ नयाँ फुलहरू आइरहन्छ क्या, एकदम धेरै नयाँ फुलहरू आइरहन्छ। भइसक्यो, चटक्क भयो। त्यो पट पनि धुनुपर्छ होला। के चाहिँ के थियो
यहाँ पत्ता।
निकाल्दै किरा त सक्छ त, किरा चाहिँ आयो भने चाहिँ सक्यो है। यसलाई यसैले एकछिन यसो गरिराख्नु पऱ्यो। ल मजाले यही जराले बाँधेको थिएछ, कति मजाले। फुल स्याहार्नेलाई मात्रै थाहा हुन्छ नि के के गर्नुपर्छ भनेर चाहिँ। यो एउटा रेडी भयो। अब यसलाई हामी राख्नेछौँ। यसलाई चाहिँ म घरभित्र, यो त इन्डोर पनि हो नि त साथीहरू, इन्डोर प्लान्ट चाहिँ मलाई असाध्यै मनपर्छ, त्यो भएर इन्डोर प्लान्ट ल्याउन खोजेको चाहिँ थिएँ पहिल्यैदेखि मैले। यसको पत्ता पुछिदिनु ल,
मैले नसोचेको दिन धेरै फुल
यसलाई एकछिन ल, अझै यसको त फेरि
यो कस्तो गमलै छिटो फुल्यो
हो, यसको पनि पत्ता पुछिदियो। यो चाहिँ एभरग्रिन रहने प्लान्ट। अब यसको चाहिँ पट सानो रहेछ, त्यसैले यसलाई मैले ठुलो पटमा हाल्ने प्रयत्न गरेँ। हुन चाहिँ यसलाई चाहिँ बोन्साई गर्दा राम्रो हुने थियो होइन, बोन्साई, तर यसको कटिङहरू पछि निस्केछ भने बोन्साई गर्नु।
त्यसो भन्दा
यसलाई म के अरे केही नगरिकन यत्तिकै अलिक ठुलो पटमा हालिदिन्छु यसरी। अनि चाहिँ म यसलाई मलहरूको व्यवस्थापन गर्छु है साथीहरू, यसलाई मलको व्यवस्थापन गर्छु है चट्टसँगले। फुललाई चाहिँ फुल त रोप्नु तर मलले पुऱ्याउनु साह्रो रहेछ क्या, मल माटो चाहिँ पुऱ्याउनै गाह्रो छ, यो एकदम धेरै गाह्रो छ क्या। यो चाहिँ फुलमा लाग्ने व्यवसायीहरूलाई मात्रै थाहा हुन्छ माटो कति गाह्रो छ, माटो कलेक्सन गर्नु भनेर चाहिँ यो चाहिँ फुल व्यवसायीलाई मात्रै थाहा हुन्छ। मैले त यही पटमा हाल्ने त, योभन्दा ठुलो पट थियो कि
फेरि आँट्दैन नि त,
भनेको
अब त्यसै गमलामै हालिदिने।
होइन, नहाल्ने यसलाई
त्यसमा यत्तिकै राख्दा त राम्रो देखिन्न होला।
त्यसमा नराख्ने, यसलाई बाहिर राख्ने हो।
ए
योभन्दा ठुलो गमला थिएन होला,
हो, के होला हौ,
हेर त एकचोटि, तर छैन होला हौ है। यो पनि सानो गमला भयो नि त यसलाई।
यो हामीले पट चाहिँ ल्याइदियो नि।
ए साँच्ची है, कस्तो बिर्सेको म त यहाँ अस्ति हामीले यो बनाएको नि त साथीहरू, अनि यहाँनिर चाहिँ केलाउँदै थिएँ क्या मैले माटोमा, यहाँ मैले भेटाएँ।
यो लानु
यो त पक्कै यो छेपाराकै अन्डा हो, छेपाराको अन्डा भेटाएँ। यसलाई के गरिदिनु,
त्यही त के होला
छेपाराकै अन्डा हो यो, यहाँ हुँदै गरोस्। अहिले यसमै राखिदिन्छु, पछि हुर्काएर लान्छ क्या यसले। छेपाराको अन्डा भेटाएँ नि त मैले, यो छेपाराकै हो नि, चारवटा त थियो।
के होला।
सर्पको त होइन, छेपारा त चाहिने चिज हो नि त, फेरि तिनीहरूले चाहिँ के पो मच्छरहरू खाइदिन्छ होइन। त्यो सर्पसँग मात्रै डर लाग्छ क्या, छेपारासँग त डर लाग्दैन। छेपारा त माया पो लाग्छ तिनीहरू। अनि यहाँ छेपाराले कहिले कहिले अन्डा पारेर गएछ,
पस्दा चाहिँ पस्दैन
बस्दैन नि, अन्डा पुरिराखेर जान्छ क्या, अन्डा पार्छ कि पुरिराखेर जान्छ।
हो। ए के माया लाग्यो,
मेरो यो नयाँ बिरुवामा अन्डाहरू पनि छ साथीहरू चारवटा। यसलाई चाहिँ म यहाँनिर गाडिदिइराख्छु, यहाँनिर आफै हुर्काएर लान्छ क्या यसले।
पछि निस्केर जान्छ।
बिचरा यो छेपाराको अन्डा। ल मैले यहीँ पुरिदिएको छु है साथीहरू, मैले केही अपराध गरेको छुइनँ। पछि यसले यहीँबाट हुर्काएर लानेछ।
अनि हामीले पानी लाउँदा लाउँदा त्यसलाई असर हुँदैन।
यसलाई खासै पानी चाहिँदैन अहिले।
ए
यसको मैले जरा पनि हल्लाइदिएको छैन होइन, जस्तोको तस्तै छ। यस्तो मजाको प्लान्ट छ यो, एनी टाइम एभरग्रिन रहने यो प्लान्ट चाहिँ। बुटीलाई पनि पछाडि सारिदियो, दिपाले यो पुसेर दामी बनाएछ पत्ता। यो मुनसाइन स्नेक प्लान्ट ल्याउँदाखेरि चाहिँ हिजो यतापट्टिको यो किचे छ क्या, त्यो भएर भुइँमा राख्दा अडिँदैन। अनि फेरि यसमा पानी पनि धेरै भएपछि यसलाई पानी एकदम कम्ती चाहिन्छ, त्यो भएको कारणले गर्दा हामी यसको चाहिँ पट फेर्दैछौँ। यहाँनिर दिपाले यो पट ल्याइदिँदैछ, म यो पटमा राखिदिन्छु। अलिकति ठुलो पो रहेछ यो पट त्योभन्दा।
यो भने मलाई त त्यो अन्डा छ भनेर कस्तो लाग्यो।
यसलाई चाहिँ अलिकति सुक्खा, त्यसको म अलिक फेदमा हालिदिँदै गरौँ ल, यति हाल्दा हुन्छ होला।
हुन्छ
यसलाई चाहिँ हामीले अलग्गै निकालेर
अर्को पटमा भन्दा यसमा रोप्नु त ठिक छ होला नि।
अब यसलाई चाहिँ ठ्याक्कै म निकाल्छु साथी। कस्तो रहेछ, ओ पुरा रहेछ नि हिलो,
पानी परेको
हेर्नु है यस्तो हिलो, यस्तो यसको जरा फेरि बल्ल बल्ल बसेको जरा यत्तिकै राखिदिउँ ल। अलिकति सानो भयो त यसलाई त पट त ठुलो पट चाहिन्थ्यो।
हुन्छ। त्यो पनि ब्ल्याक कलरको छ, अलिक ठुलो छ नि।
यसको साइड है त्यो ब्ल्याकमा लगाइदिउँ क्या हौ, यसमा पो लगाइदिउँ होला हौ। लु यसमा फेदमा लगाएर त एकछिन ल, ल एकछिन ल, त्यतिकै हालिदिउँ। ल ब्ल्याक चाहिँ तर पुस्नु पर्ने रहेछ है। ल हल्का माटोले भरिदियो साइड साइडबाट, ल सबैतिरबाट। अब चाहिँ यसमा चाहिँ यसलाई चाहिँ सिफ्लोरा भने जस्तो लाग्यो। यो प्लान्टलाई पनि हामी यसको पनि अलिकति ड्यामेज भएछ, त्यो भएर यसलाई पनि हामी पट फेर्दैछौँ। तर पट मेरोमा सानो सानो भएछ क्या, दुःख लाग्यो, ठुल्ठुलो पटै छैन है। ल हामी यो चाहिँ यो कङ्गो ल्याउ त, होइन यो चाहिँ प्यासेजमा राखिदिने साथीहरू, एकदम राम्रो प्लान्ट छ यो चाहिँ।
यता
यो चाहिँ दिपाले प्यासेजमा के अरे त्यो जेट प्लान्टलाई झिकेर त्यहाँ राखिदिने हो। म चाहिँ पछि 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 जाँदैछु, उसको पछि पछि पानी छिटाइरहेछ पुरा, त्यही त। ल यो चाहिँ हामी चेन्ज गर्दैछौँ।
कस्तो गरम पो छ त।
त्यो चाहिँ बिस्तारै पट झिक्नुपर्छ, यसलाई साइडमा राखिदिनुपर्छ।
यो चाहिँ कहाँ राख्नु अब?
अब यो कहाँको यो प्लान्ट, कहाँको यो प्लान्ट हो नि, मिल्दै मिलेन एकछिन ल ल
कस्तो गरम यार।
यसमा यो हाल्दा त किन अट्दैन, मजाले अट्छ नि यो, कति मजाले आँट्यो त।
अट्छ
ल यो चाहिँ हाम्रो कङ्गो चाहिँ अब हाम्रो प्यासेजमा जाँदैछ। ए नखाँदैन नखाँदैन, निस्किँदैन नि हो, त्यतिकै अलग्गै राखिदियो बस हुन्छ।
किन
खाने भने त यता सिधा भयो बनाउँदा मिलाउँदा हुन्छ होला।
बाङ्गो बाङ्गो भयो नि त। हेर्नु
ल अब यहाँ हामी प्यासेजमा राख्दैछौँ, राखिदेऊ ल त्यो चाहिँ प्यासेजमा।
गुड लक निस्क्यो। अब
गुड लक, त्यसलाई जेट प्लान्ट पनि भन्थ्यो है, त्यो त पुरानो फुल हो नि त गुड लक त। ल दिपाले यहाँ चाहिँ प्यासेजमा एउटा आज नयाँ प्लान्ट राख्दैछ साथीहरू, यहीँ
यो हेर्नुहोस् है साथीहरू, यसले सुहायो कि केले सुहायो, ठिकै छ।
कति राम्रो देखियो है, कस्तो राम्रो देखियो नि, कति राम्रो देखियो। अब त्यो अर्को त्यो के भयो अरे ऱ्यापिडो फ्लोरा होइन, त्यो चाहिँ ल्याएर यहाँ लगाउनु हो त्यो सानोमा। ल
यो कहाँको थियो?
यता कम्प्युटरमाथि राखेको थिएँ मैले,
अब यो तल लानु,
हो त्यसलाई चाहिँ तल लैजाऊ, अट्दैन तल लैजाऊ।
उतापट्टि अट्थेन।
यो चाहिँ भेरिगेटेड मोन्स्टेरा मलाई सरले ल्याइदिनु भएको थियो, त्यो चाहिँ बढेर ठुलो भएको छ। अब यसलाई चाहिँ यसको चाहिँ म कटिङ निकाल्दैछु आज चाहिँ, प्रिय साथीहरू हेर्दै गर्नु होला है त। यसको कटिङ निकाल्दैछु, अब यसको कटिङ राख्ने हो, किनकि यो त ठुलो अग्लो गयो भनेदेखि त यसलाई त साध्य हुँदैन। अनि यसको चाहिँ कटिङहरू राखिएन भने आफूलाई पनि एउटा प्लान्टदेखि बढी बनाउन सकिँदैन, त्यस कारणले गर्दा यसलाई चाहिँ कटिङै राख्नुपर्ने हुन्छ। कटिङ गरेर अनि यसको चाहिँ म कटिङ गर्दैछु, हेर्नुहोस् है त। यसको चाहिँ यहाँनिर मेरो एन्टिलाइटमा पऱ्यो होला है, त्यति राम्रो देख्दैन, म यताबाट देखाउनु पऱ्यो, यसो निकाल्छु है त, यहाँबाट देखाउँछु म तपाईँहरूलाई। एन्टिलाइट पऱ्यो नि त, त्यो भएको कारणले गर्दा म यसलाई घुमाउँछु है साथीहरू। अब यसको चाहिँ यस्तो भएको छ नि त होइन, यो जराहरू पुरा यसरी गुजुल्टिँदैछ। यसको चाहिँ सो भनेको नि यसको जरा र यसको पत्ता हो, त्यसैले अब यसको चाहिँ जरा आइसकेपछि यसलाई कटिङ गर्न चाहिँ सकिन्छ र त्यही भएर म यसलाई चाहिँ कटिङ निकाल्दैछु। सबभन्दा पहिला यो सबैभन्दा माथिको कटिङ म निकाल्छु। यसको यस्तो मजाको आउँदै थियो, अब नकाटेर हुँदैन यसलाई है, धेरै निकाल्नु पऱ्यो नि त। अब मैले यसलाई चाहिँ सेल गर्नु पऱ्यो भने चाहिँ यही हो बनाएर बेच्ने भनेको चाहिँ। ल एउटा यो निकालेँ मैले कटिङ, this is one. अनि अर्को पनि एउटा निकाल्छु म, दुईवटा चाहिँ म बनाइराख्नु पऱ्यो होइन। दुईवटा बनाएँ भनेदेखि चाहिँ मलाई पनि पछि धेरैवटा प्लान्टहरू बनिन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म एउटा चाहिँ यो निकाल्नु पऱ्यो। अनि माथिबाट पनि जरा चाहिँ छ है, यसको जरा ठुलो भइसकेको थियो। अब यसलाई यहाँनिर कटिङ गरेर निकालिदिन्छु। कति चाम्रो भएछ नि त, काट्नै साह्रो छिप्पेछ क्या यो एकदम। ल मैले यो काट्दैछु, यसको कटिङ निकालेर चाहिँ यसको म दुईवटा कटिङ निकाल्दैछु। This is another one. यसलाई चाहिँ मैले अर्को कटिङ निकालेँ। मैले यसको जराहरू कस्तो मजाले मिलाएर राखेको थिएँ, दुईवटा कटिङ निकालेँ मैले यसको। अनि यसको जराहरूलाई चाहिँ मैले मजाले बेरेको थिएँ क्या, यसरी झन्डै झन्डै क्र्याक पनि भएछ यो, यसरी बेरेको थिएँ मैले। यसलाई यत्तिकै राखिदिइ छोड्छु अहिलेलाई चाहिँ।
यो एउटा होचोमा आयो अहिले फेरि मैले दुईवटा कटिङ निकालेको छु। अब यो दुईवटालाई म ठ्याक्कै पटमा भर्नेछु। ल मैले मोन्स्टेरालाई दुईवटा बनाएको छु, दुईवटा मोन्स्टेरा। धेरै महँगो पर्छ क्या यो। मैले हिजो एक खालको येल्लो भेरिगेटेडमा चाहिँ मोन्स्टेरा लिन खोजेको, एकदम धेरै महँगो, त्यो मैले लिनै सकिनँ क्या। अनि यो पनि अब धेरै महँगो पर्छ, यो वाइट भेरिगेसनमा पनि धेरै महँगो पर्छ, तर त्योभन्दा पनि राम्रो अहिले येल्लोमा आएको रहेछ, त्यो चाहिँ मैले लिन सकिनँ। त्यसलाई बिस्तारै लिने हो। अहिलेलाई चाहिँ मैले यो दुईवटा पट रेडी गरेर अब यसलाई म भर्नेछु। यसको जरा हेर्नुहोस् न, जरा तर कटाइ अलिक मेरो मिलेन रहेछ क्या, मैले तल फेदमा काट्नु पर्थेछ। एउटा न एउटा मिस्टेक चाहिँ गरेकै हुन्छ मैले, हेर न। यो चाहिँ यतिमा काट्नुपर्ने हो नि त खास चाहिँ, अनि माथिल्लोको जरा चाहिँ यो हुन्थ्यो। यस्तो गल्ती गरेको र पनि ठिकै छ,
गल्ती से मिस्टेक भन्नु न।
मर्नु त मर्दैन यो। अब यसो गरेर चाहिँ यहाँ हालेर म यसलाई माटो भरिदिँदैछु। मेरो कटाइ चाहिँ 100% नै गलत हो क्या यो। हजुरहरूले यसरी नकाट्नु होला, मैले गल्ती गरेँ, तपाईँहरूले मेरो गल्तीबाट सिक्नु होला है त। यसरी म माटो भर्दैछु, यहाँ जाँदैछ माटो। अब यो हामी मोन्स्टेरालाई माटो भरेर यसलाई चाहिँ पटमा हुर्काउने प्रयत्न गर्दैछौँ है साथीहरू। तर मैले कटाइ बिगारेछु, कस्तो माइन्ड पनि कस्तो हुन्छ यार घरिघरि त नि। त्यतिको यतिमा अब यो माथिमा भरिने भयो। यसलाई मैले म्यानेज गर्दैछु साथीहरू। यसलाई अलिकति सानो स्टिक दिएर उकालो लगेको कि यसलाई चाहिँ। यसको पनि धेरैवटा कटिङहरू निकाल्न सकिन्थ्यो र अहिले मैले यसलाई चाहिँ छोडिदिएको छु। अझ अलिकति हाइटमा गएपछि काटौँला यसलाई चाहिँ। र अर्को यो मोन्स्टेरा चाहिँ मैले रेडी गरेँ, तर अलिकति कटाइ बिगारेछु क्या मैले। यस्तो काटिसकेपछि दिमाग आउँछ क्या, विश्वास लाग्यो। यो भयो हाम्रो, यहाँनिर पुस्दैछ अझै। मोन्स्टेरा चाहिँ यता छ। यो चाहिँ मैले अब बाँच्छ त होला नि भन्ने चाहिँ आशामा मैले काटेको हो। अब यसलाई म पानी लगाइदिन्छु साथीहरू, यसलाई म पानी, यहाँ दिपाले पानी लगाइदिँदैछ है मोन्स्टेरालाई। लगाइदियो मजाले।
निकै
फेदमा पनि सुरुमा त पानी चाहियो नि यसलाई। पल्लोलाई पनि लगाइदिउँ। पल्लोको ठुटा हेर्नुहोस् न, मैले कस्तो घिनलाग्दो ठुटा बनाएको छु क्या।
जाँदैन त पानी।
अब यसलाई पनि हो, यसलाई पनि हल्का पानी लगाइदिनुपर्छ। ल यो चाहिँ मुनलाइट, ए के मुनसाइन, मुनलाइट अरे मुनसाइन, ठिकैले लगाउनु। अब यसलाई ल यो त के भएर अलिकति थिच्नुपर्छ, एकछिन पखाला नलाउला यसलाई, म अलिक मिलाउँछु यसको। यिनीहरूलाई चाहिँ अलिक लगाइदेऊ त, अझै लगाइदिनु,
अझै धेरै
वरिपरि लगाइदेऊ न, कम्ती कम्ती। अब त्यसलाई त हाल्नैपर्छ, त्यसलाई अलिक हाल्नुपर्छ, भएन कम्ती भयो यसलाई चाहिँ, यसलाई अलिक हाल्नुपर्छ। यो चाहिँ माथि लगेर राख्ने नि त पटमा, हाल्दै हाल्दै मजाले। यसलाई हालेको मुनसाइन प्लान्टहरू त खतरा खतरा आयो नि साथीहरू, यो पनि त राम्रो छ है।
हालेको कम्ती लाग्यो त्यसलाई।
हो त्यो चाहिँ बोकन, त्यो चाहिँ लगेर जाँदैछौँ हामी माथि राख्नलाई।
अन्त अर्को पनि थियो नि माथि
हुन्छ के चाहिँ
रोप्नु नि।
ए त्यो त भुइँमै रोप्दा पनि भइहाल्छ नि। हामी लाग्दैछौँ मासतिर। यहाँ तल चाहिँ हामीले फुल पटमा हालिसक्यौँ होइन। मौसम पनि अलिक खुलेछ अहिले चाहिँ, अघि त कस्तो पानी छ्यार आएको हेर छ्या।
यहाँ त पानी एकछिन जाओस् पुरै छैन।
भुइँमा राखिदेऊ न, भुइँमा राखिदेऊ एकछिन। त्यो उयोलाई पो कहाँ राखौँ नि, यसलाई जेट प्लान्टलाई यता हालिदेऊ न भित्र, त्यसलाई धेरै पानी भयो भने मरिजान्छ। अनि यहाँभित्र एउटा ठाउँ छ कि त्यहाँ राखिदिउँ ल, त्यहाँ राखिदिउँ बस त्यहाँनिर। त्यो अर्को फुललाई पेल्यो फेरि कसरी राखेको। योभन्दा ठुलो पटमा पनि आँट्थेछ हो, आँट्छ आँट्छ बिस्तारै हाल। कस्तो राम्रो देखियो ल, स्पेसल देखियो है फुल त यो त। यसलाई चाहिँ भित्र राख्ने हो जाउँ। यसलाई सिटिङ रुममा राखेर सिटिङ रुमको त्यो उयो छ नि, हो त्यो चाहिँ झिक्नुपर्छ बाहिर ल। एउटा क्याक्टस राखेको थिएँ कि मैले,
आमा चप्पल उयो
त्यो दुइटै झिकेन पटैसँग सबै कम्ती गरम छैन है त्यो त। त्यसलाई बाहिर राखिदिउँ। यो पनि राम्रै थियो नि त प्लान्ट त, तर अर्को आएपछि अब यो बिस्तारै त्यहाँ राखिदिउँ ल हो, त्यहाँनिर यसको चाहिँ मैले जुरो पनि उकालो ठडाइदिएको है, यता यता फर्काउनुपर्छ थोरै हल्का पटलाई नै, अन्त आफै पनि फर्किन्छ त्यो पछि।
यसलाई यहाँ तर कस्तो भयो? हुन्छ।
यहाँ एउटा काम छ। अब एउटा चाहिँ यहाँ मनी प्लान्टलाई चाहिँ मैले अहिले बनाउनु पर्ने रहेछ, अहिले त्यो चाहिँ बनाइदिन्छु ल।
अँ। हुन्छ, अलिक उता राखेर
यहाँ चाहिँ मेरो मनी प्लान्ट छ है साथीहरू। यसलाई चाहिँ म तर कस्तो विश्वास लागेर यसलाई यस्तो ठड्याउनु खोजेको, यसको जराले गर्दा नदिँदो रहेछ। यहाँ राखेर यसलाई स्टिक दिएर चाहिँ ठडियाइदिनु पर्ने क्या यसरी। मैले बनाएको स्टिक यसको जरालाई ह्याम्पर गर्छ होला। ल हेर्नुहोस् है साथीहरू, मेरो मनी प्लान्ट कति मजाले आएको छ,
मोबाइल भेटिनँ मैले।
हेर कति राम्रो आएको छ, ब्युटिफुल। मनी प्लान्टलाई मैले यहाँ सपोर्ट दिँदैछु किनकि यसलाई चाहिँ सपोर्ट चाहिन्छ।
मैले भेटिनँ।
फोन हेर त, कम्प्युटरमा हेर न,
हजुर, छैन। ए
यहाँ छ। यसलाई यसरी चाहिँ सपोर्ट दिएको, अब चाहिँ यो राम्रोसँगले जान्छ क्या उकालो, मजाको भयो। अब आज चाहिँ हामीले थुप्रो प्रकारको प्लान्टहरू रोप्यौँ है साथीहरू, मनी प्लान्ट, मन्स्टेरा, अनि मैले लिएको सबभन्दा राम्रो प्लान्ट चाहिँ कङ्गो, मैले अघि पनि भनेँ होइन, एकदम राम्रो लागेको त्यो प्लान्ट चाहिँ, कस्तो खुसी लाग्यो क्या त्यो प्लान्ट पाउँदाखेरि। अनि अरू चाहिँ मलाई सबैभन्दा मन परेको त मैले किन्न सकिनँ, भेरिगेटेड येल्लोमा त्यो जुन मन्स्टेरा थियो त्यो चाहिँ मैले किन्न पाइनँ, सकिनँ।
उदाहरण
नेक्स्ट टाइम जाँदाखेरि म किन्छु। अनि यो चाहिँ मनी प्लान्ट मेरो अस्ति नै मैले यसलाई चाहिँ मैले कति कोसिस गर्दा बचाएको, अहिले चाहिँ तर मसँग थुप्रो छ मनी प्लान्टहरू, धेरै छ मनी प्लान्टहरू। यो चाहिँ मैले बचाएर पानीमा लगाएर बचाएर अनि बल्ल बल्ल माटोमा हुर्काएको मनी प्लान्ट चाहिँ यो अहिले राम्रो भएको छ। अनि त्यो हिजो ल्याएको प्लान्टहरू चाहिँ मैले तल राखेको छु, अब यतातिर ठाउँ खाली गरेर म त्यो राख्छु। अहिले बर्खामा चाहिँ तिनीहरूलाई बाहिर खासै नराखेको मात्रै हो, नत्र मैले यतातिर ल्याएर राख्दा पनि हुन्थ्यो, मासतिर नै राख्दा पनि हुन्थ्यो, मैले घरमुनि राखेको छु त्यसलाई चाहिँ। अब पछि गएर अलिकति मौसम खुल्दै गएपछि म तिनीहरूलाई पनि माथि ल्याएर राख्छु। अब आजको भिडियोमा चाहिँ हामीले फुलहरू सम्बन्धी यसरी जानकारी दियौँ होइन, मैले लिएको फुलहरू। हजुरको घरमा पनि पक्कै पनि फुलहरू राम्रो राम्रो छ होला, कलेक्सन गर्दै हुनुहुन्छ। फुल रोप्नु होला, फुलले घरलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, सिङ्गो समाजलाई सुन्दर देखाउँछ। र गाउँमा कुनै एकजनाले मात्रै पनि, गाउँको बिचमा एकजनाले मात्रै पनि फुल रोपेको छ भने त्यो फुल हेर्नलाई देश विदेशबाट, देशको कुना कन्दराबाट मान्छेहरू आउँछन्। त्यसो गर्दा सिङ्गो समाज, सिङ्गो गाउँको पनि पहिचान बढेर जान्छ। पहिचान मात्रै बढ्दैन, फुलले सुन्दरता, शीतलता र आत्मसन्तुष्टि पनि दिन्छ। यसले खुसी दिन्छ, समृद्धि दिन्छ। यसले रिस, राग, लोभ, लालच, ईर्ष्या सबै चाहिँ यसले चाहिँ घटाइदिन्छ फुलले चाहिँ। त्यस कारणले गर्दा फुल रोप्नु होला अवश्य। व्यावसायिक रूपले लाग्नुहुन्छ अलग कुरा हो, तर यसलाई चाहिँ हबीको रूपमा, सोखको रूपमा पनि प्रयोग गर्नुहुन्छ भने त्यो सबभन्दा ठुलो कुरा हो। बेच्नु त आफ्नै ठाउँमा छँदैछ नि होइन, त्यो व्यवसाय व्यापारको छुट्टै पाटो छ, त्यो जेको व्यापार गर्दा पनि हुन्छ, फुलकै मात्रै व्यापार गर्नुपर्छ भन्ने छैन। तर व्यापारसँग चाहिँ फुल खासै जोडिँदैन, फुल चाहिँ खुसीसँग जोडिन्छ, समृद्धिसँग जोडिन्छ, शान्तसँग जोडिन्छ, हामीले प्राप्त गर्ने जुन सन्तुष्टिसँग, कन्टेन्टमेन्ट, सेटिस्फ्याक्सनसँग जोडिन्छ। त्यस कारणले गर्दा फुलले चाहिँ हामीलाई आनन्द दिन्छ। कतै रिस उठेर गयो भने पनि फुलबारीमा गएर बस्दाखेरि आनन्द दिन्छ। फुल रोप्ने कोसिस गर्दैछु, धेरैवटा गल्तीहरू गरिसकेको छु। फुललाई चाहिँ स्याहार सुसार गर्ने क्रममा चाहिँ मैले थुप्रोवटा गल्तीहरू गरिसकेको रहेछु। हिजो मात्रै पनि मैले बुझेँ, मैले अस्ति आजभन्दा 2-4 दिन अगाडि मात्रै रेड मेपल कत्रो ठुलो बनाइसकेको थिएँ होइन, त्यत्रो रेड मेपललाई त 5-6 हजार भन्दो रहेछ र मलाई चाहिँ त्यसले चाहिँ धेरै बनाउनुको लागि चाहिँ कटिङ गरेँ। यति बेला कटिङ गर्नु नहुँदो रहेछ साथीहरू। पछि गएर त्यसको चाहिँ पत्ताहरू झरिसके पछाडि विन्टर सिजनमा त्यसको कटिङ राख्नु पर्दो रहेछ। यो कुरा नभुल्नु होला, मैले दिएको जानकारी तपाईँहरूलाई आफूले जानेको कुराहरू चाहिँ ट्रान्सफर गर्नुपर्छ। म चाहिँ एउटा शिक्षक भएको कारणले गर्दाखेरि पनि म नलेजलाई ट्रान्सफर गर्न खोज्छु। कतिले चाहिँ कप्ट्याइ गर्छ, म मात्रै गरौँ, मै मात्रै खाउँ होइन, मैले मात्रै रोपौँ, मेरोमा मात्रै फुल फुलोस् भन्ने मान्छेहरू धेरै हुन्छन् क्या। त्यस्तो चाहिँ मलाई मन पर्दैन। त्यस्तो मान्छेले चाहिँ चन्द्रमामा गएर घर बनाउनुपर्छ, एक्लै बस्नुपर्छ त्यस्तो मान्छेहरू। मङ्गल ग्रहमा बस्ती बसाल्दैछ, बसाल्ने चाहिँ योजना छ एलन मस्कको, अमेरिकन एकजना सिटिजन। यदि एक्लै गरी खाउँ, एक्लै खाउँ, एक्लै मात्रै खुसी हौँ भन्ने चाहना भएको मान्छे चाहिँ एलन मस्कको प्रोजेक्टमा सामेल हुनु होला। त्यस्तो मान्छेहरू चाहिँ मङ्गल ग्रहमा गएर एक्लै घर बनाएर खुसी भएर बस्नु होला। नत्र भएदेखि आफू लगायत अरू पनि खुसी हेर्न देख्न, खुसी भएको हेर्न देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ आफूमा भएको ज्ञान गुणका कुराहरू सेयर गर्नुपर्छ, नलेजहरू सेयर गर्नुपर्छ। त्यस कारणले गर्दा मैले चाहिँ जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्दै आएको छु। मनी प्लान्ट इन्डोर प्लान्ट हो, भित्र पनि रोप्न सकिन्छ, बाहिर पनि रोप्न सकिन्छ। मलाई चाहिँ घरभित्र रोप्ने फुलहरू धेरै खोजिसकेँ, यसमा मनी प्लान्टले चाहिँ मलाई साथ दिएको छ। हजुरहरूसँग छ भनेदेखि हामीसँग पनि सेयर गर्नु होला, मलाई इन्डोर प्लान्टहरूको धेरै आवश्यक छ। ल आजलाई भने मैले बिदा माग्नुपर्ने हुन्छ। धरतीलाई शीतल बनाउनु होला, शान्त बनाउनु होला। धरती हाम्रो जननी हो र धरतीलाई ज्वरो आउँछ, टाउको दुख्छ, रुगाखोकी लाग्छ, ठुल्ठुलो रोगहरू लाग्छ, माटोलाई पनि हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा माटोलाई माया गर्नु होला भन्न चाहन्छु। फुललाई माया गर्नु होला, माटोलाई माया गर्नु होला, बोट वृक्षलाई माया गर्नु होला। हामीले जति बोट वृक्ष फुललाई माया गऱ्यौँ त्यति नै धरती हराभरा शीतल भएर जान्छ र हाम्रो पनि आयु बढेर जान्छ। त्यस कारणले गर्दा हामीले धरतीलाई माया गऱ्यौँ भने हामीलाई हावाले माया गर्छ, माटोले माया गर्छ, पानीले माया गर्छ। जब प्रकृतिले हामीलाई स्नेहले बेर्न थाल्छ तब त हामी पुरा आयु गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला त हामीले धरतीलाई माया गर्नुपर्ने हुन्छ, पुष्पलाई माया गर्नुपर्छ। पुष्पित फुलहरू माझ मुस्कुराइरहेको देख्न पाऊँ सबै माझ सबैजनालाई। यति भन्न चाहन्छु। सुखी नेपाली, सुखी जनता होइन, हाम्रो सुखी मानव भनौँ न, सुखी मान्छेहरूको चाहिँ परिकल्पना गरेको छु मैले। धरतीका सबै मान्छेहरू सुखी हुनुपर्छ, नेपाली मात्रै होइन, धरतीका सबै मान्छेहरू सुखी हुनुपर्छ भन्न चाहन्छु। हामी खुसी भयौँ भने बल्ल संसारले मुस्कुराउँछ। जब धरतीले मुस्कुराउँछ नि, अनि मनमा आनन्द पलाउन थाल्छ, अङ्कुरण हुन थाल्छ। जब आनन्दले मनमा बीजारोपण गर्छ, त्यो अङ्कुरित भएर ओठबाट त्यो मुस्कानको रूपमा बाहिर जान्छ, त्यति बेला हामी खुसी हुन्छौँ। यति नै भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। हाम्रो तर्फबाट तपाईँहरूको परिवारलाई सदा सर्वदा शुभेच्छाको हामी के अरे शुभकामनाको चाहिँ यहाँबाट पुष्पगुच्छाहरू अर्पण गर्न चाहन्छौँ। खुसी रहनुहोला, सुखी रहनुहोला। नमस्ते अर्पण गर्दै बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, Bye bye.
Bye bye.